हेलो साथीहरू, आज म लामो समयपछि तपाईहरुमाथि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ अब तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स अनलाइनबाट प्रिन्ट भएको छ वा छैन भनेर कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा थोरै जानकारी लिएर आएको छु। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र च्यानल सब्स्क्राइब बटन तल अप्सनमा आइरहेको छ र यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर अगाडि बढाइदिनु होला। र यसको लागि चाहिँ कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ अब तपाई नयाँ हुनुहुन्छ र नयाँ रिन्यू गर्दै हुनुहुन्छ अथवा नयाँ प्रिन्ट भएको छ कि छैन भनेर चेक गर्न चाहनको लागि चाहिँ जस्तै म वेबसाइटमा गएर जस्तै आफ्नो ड्राइभिङ लाइसेन्सको वेबसाइटमा गएर चाहिँ तपाईले चेक गरेर देखाउँछु। जस्तै म चाहिँ आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। तपाईले जस्तै ल्यापटपको स्क्रिन सेयर गरे पश्चात त्यसमा चाहिँ सबै डिटेल्सहरू तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाईलाई यस भिडियो कस्तो लाग्छ, यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला र यस भिडियोमा पुरा जान्न चाहनुहुन्छ भने चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब यसरी जस्तै आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन र कति महिना लाग्छ के डिटेल्स पुरै ड्राइभिङ लाइसेन्सको बारेमा डिटेल्स चाहनुहुन्छ भने चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जस्तै मैले यहाँ मोबाइलको अथवा जस्तै ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। जस्तै ल्यापटपको स्क्रिन सेयर गरिसकेपछि चाहिँ यसमा चाहिँ जस्तै एउटा कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला, जस्तै क्रोम, सफारी, इडिजी जुनै पनि ओपन गर्दा पनि हुन्छ। र यसमा ओपन गरेपछि जस्तै नेपाल ड्राइभिङ लाइसेन्स चेक अनलाइन भनेर सर्च गर्नु होला। यदि सर्च गरिसकेपछि चाहिँ त्यहाँ हामीले केही डिटेल्सहरू राख्नुपर्ने हुन्छ र यदि डिटेल्स राखिसकेपछि चाहिँ हामीले यो डिटेल्समा हामीले प्रिन्ट भएको छ वा छैन भनेर कसरी सर्च गर्ने यसको बारेमा चाहिँ सबै डिटेल्स अब सिधै स्क्रिनतर्फ जाउँ। जस्तै म ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु।
यसरी आफ्नो ल्यापटपको स्क्रिनतर्फ गइसकेपछि यहाँ रहेको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। जस्ट यहाँ माइक्रोसफ्ट इडिजी रहेको छ र गुगल क्रोम र यस्तै वेबसाइट गुगलहरू कुनैबाट पनि आफूले एउटा ओपन गर्न सक्नुहुनेछ। जस्तै यहाँ रहेको छ, जस्तै मैले गुगल क्रोम, माइक्रोसफ्ट इडिजी कुनै पनि एउटा गुगल वेबसाइटमा ओपन गर्नुहोला। जस्ट मैले चाहिँ यहाँ एउटा ओपन गर्छु माइक्रोसफ्ट इडिजी। जस्तै यसमा गएँ, यसमा गइसकेपछि जस्ट मैले यहाँ सर्च गर्नुहोला र सर्च बारमा गएर जस्तै यहाँ गएर चाहिँ आफ्नो नेपालको गभर्मेन्टको वेबसाइट सर्च गर्न पनि सक्नुहुनेछ। जस्तै www.dotm.gov.np गरेर पनि सर्च गर्न सक्नुहुनेछ। र यदि सजिलोको लागि चाहिँ अब सिधै डाइरेक्ट टाइप गर्न पनि सक्नुहुनेछ, नेपाल ड्राइभिङ लाइसेन्स अनलाइन चेक भनेर पनि गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ यहाँ नेपाल ड्राइभिङ लाइसेन्स चेक मात्रै सर्च गर्छु। यति सर्च गर्दा पनि हाम्रो वेबसाइट अटोमेटिक त्यहाँ आउँछ। जस्तै मैले यसलाई सर्च गरेँ। यसरी सर्च गरिसकेपछि हाम्रो यहाँ फर्स्टमै वेबसाइट आइरहेको छ र यहाँ परिवहन र व्यवस्थापन विभाग भनेको छ अनि इङ्ग्लिसबाट पनि लेखेको छ applicant login online driving licence system department of भनेर देखाएको छ। जस्तै हामीले यो वेबसाइट चाहिँ हाम्रो नेपालको ड्राइभिङ लाइसेन्सको चाहिँ मेन वेबसाइट रहेको छ र जस्तै मैले अलरेडी अघि नै भनिसकेको छ dotm.gov.np licence check भनेको छ। जस्तै यो चाहिँ गभर्मेन्टको वेबसाइट रहेको छ र हाम्रो ड्राइभिङ लाइसेन्स यातायात विभागको। जस्तै अब यति वेबसाइट ओपन भइसकेपछि चाहिँ यहाँ सिधै यो वेबसाइटमा क्लिक गर्नु होला। जस्ट मैले यो वेबसाइटलाई क्लिक गरेँ। मेरो चाहिँ नेट अलिकति स्लो छ र थोरै टाइम लिइरहेको छ। यसरी वेबसाइटलाई ओपन गरिसकेपछि यहाँ माथि देखाएको छ गभर्मेन्ट अफ नेपाल भन्ने देखाएको छ र यहाँ देखाएको छ department of transport management online driving licence system भनेको छ। जस्तै यति देखाइसकेपछि यदि तपाईँ पहिलोचोटि एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ इन्टर your own number भनेको छ। आफ्नो मोबाइल नम्बर राखेर चाहिँ जस्तै यो नम्बर यहाँको यो क्याप्चर रहेको छ। जस्तै यसलाई यहाँ जस्ताको जस्तै क्लिक गरेर जस्ट नेक्स्ट गरेर यहाँबाट क्रिएट गर्न पनि सक्नुहुनेछ। र यसको चाहिँ मेन होम भनेको चाहिँ यो रहेको छ। जस्तै होम चाहिँ यो रहेको छ। जस्तै यति रहिसकेपछि चाहिँ हामीले अब चाहिँ गर्न खोजेको चाहिँ ड्राइभिङ लाइसेन्स सर्च र ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर चाहिँ हामीले चेक गर्न खोजिरहेको छ। जसको लागि चाहिँ यहाँ जस्तै ड्राइभिङ लाइसेन्स सर्चमा गएर चाहिँ हामीले त्यो आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बरहरू राखेर चाहिँ सर्च गर्न सक्नुहुनेछ। अर्को रहेको छ प्रिन्ट चेक। जस्तै अब यहाँ चाहिँ हामीले त्यो लाइसेन्स प्रिन्ट भएको छ अथवा छैन भनेर चेक गर्नको लागि चाहिँ प्रिन्ट चेकमा गएर गर्न सक्नुहुनेछ। अब हामी यहाँ सबैभन्दा पहिला चाहिँ हामी आफ्नो लाइसेन्स सर्च गर्छौँ। यसमा गएर जस्तै लाइसेन्स सर्चमा जानु होला। यसरी लाइसेन्स सर्चमा गइसकेपछि हाम्रो यहाँ देखाएको छ स्मार्ट कार्ड लाइसेन्स सर्च भनेको छ। जस्तै यहाँ चाहिँ अब आफ्नो डेट अफ बर्थ राख्नु होला अनि लाइसेन्स नम्बर अनि यो तलको नम्बर जस्ताको जस्तै यहाँ क्लिक गर्नु होला र अनि यहाँ सर्च लाइसेन्समा क्लिक गर्नु होला। अब म चाहिँ फटाफट आफ्नो डेट अफ बर्थ र लाइसेन्स नम्बर यो क्याप्चर नम्बर राखेर चाहिँ ठ्याक्कै सर्च गर्छु। तपाईँहरूले पनि यसरी आफ्नो सर्च गर्न सक्नुहुनेछ। जस्तै अब म चाहिँ फटाफट राखेर यसलाई सर्च गर्छु। अब यसरी राखिसकेपछि तलको नम्बरलाई जस्ताको जस्तै कपी गर्नुहोला र जस्तै C3B20 छ, जस्तै मैले जस्ताको जस्तै यो तल राखिदिएँ, यो नम्बरलाई यहाँ जस्ताको जस्तै राख्नुपर्ने हुन्छ र आफ्नो डेट अफ बर्थ राखेर यहाँ लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि जस्ट यहाँ सर्च लाइसेन्समा क्लिक गर्नुहोला। यसरी सर्च लाइसेन्समा क्लिक गरिसकेपछि हाम्रो लाइसेन्सको डिटेल्स यहाँ आउँछ। तपाईँले हेर्न सक्नुहुनेछ यसरी आफ्नो लाइसेन्सको डिटेल्स यहाँ यसरी आएको छ र आफ्नो कुन क्याटेगोरीको लाइसेन्स र आफ्नो प्रिन्ट भएको डेट अथवा रिन्यू गरेको यो सब डिटेल्स चाहिँ यहाँ देखाएको छ। अब यति गरिसकेपछि चाहिँ अब हामी सिधै अब हाम्रो लाइसेन्स प्रिन्ट भएको छ वा छैन भनेर चेक गर्नको लागि चाहिँ अब यहाँ गएर हामी चेक गर्नेछौँ। जस्तै अब यो प्रिन्ट चेकमा क्लिक गर्नु होला। यसरी प्रिन्ट चेकमा क्लिक गरिसकेपछि चाहिँ यहाँ देखाएको छ तपाईँको चालक परिचय पत्र खोज्नुहोस् भनेको छ। तल लेखाएको छ नाम अङ्ग्रेजीमा प्रविष्ट गर्नुहोस् भनेको छ। अर्को छ ड्राइभिङ लाइसेन्स नम्बर। जस्तै हामीले आफ्नै इङ्ग्लिसमा जस्तै यहाँ नाम लेखेर तल ड्राइभिङ लाइसेन्स जस्तै पास भइसकेपछि त्यहाँ एउटा हामीलाई एउटा रसिद दिन्छ र त्यो रसिदमा हाम्रो लाइसेन्स नम्बर रहेको हुन्छ। र यदि तपाईँ रिन्यू गर्दै हुनुहुन्छ भने चाहिँ रिन्यू गर्दाखेरि पुरानो लाइसेन्सको चाहिँ हामीले नम्बर राख्नुपर्ने हुन्छ, जस्तै लाइसेन्स नम्बर हुन्छ। यदि तपाईँलाई यो नेपालीमा देखाएको छ र इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने यहाँ माथि ट्रान्सलेटको अप्सन आएको छ, जस्तै EN लेखेको छ र EN भनेको चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। र यहाँ अब मैले चाहिँ अब नेपालीमै गरेँ। जस्तै आफ्नो नेपालीमा यहाँ नाम र लाइसेन्स नम्बर राखेर जस्तै अथवा जाँच गर्नुहोस् र अथवा सर्च बारमा गएर चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ। जस्तै म अब फटाफट नाम र यहाँ लाइसेन्स नम्बर राखेर चाहिँ सर्च गर्नेछौँ। जस्तै यहाँ आफ्नो नामको ठाउँमा चाहिँ जस्तै इङ्ग्लिसबाट नाम राख्नु होला र जस्ट मैले कपी गरेर यसलाई पेस्ट गर्दै यहाँ जस्तै लाइसेन्स नम्बर लेख्नु होला, आफ्नो लाइसेन्स नम्बर। यसरी लेखिसकेपछि चाहिँ यहाँ अथवा जाँच गर्नुहोस् भनेको छ, जस्तै सर्च भनेर आउँछ इङ्ग्लिसमा र नेपालीमा चाहिँ जाँच गर्नुहोस् भनेर लेखाएको छ। तर इङ्ग्लिसमा जान्न चाहनुहुन्छ भने नि यहाँ माथिबाट ट्रान्सलेट गर्न सक्नुहुन्छ, मैले अघि अलरेडी भनिसकेको छु। यति गरिसकेपछि चाहिँ जस्ट यसलाई चाहिँ सर्च गरिदिनु होला। यसरी सर्च गरिसकेपछि चाहिँ हाम्रो लाइसेन्स प्रिन्ट भएको छ भने चाहिँ यहाँ देखाइन्छ र यदि प्रिन्ट भएको छैन भने चाहिँ यस्तो देखाउँछ, जस्तै नाम, प्रकार, प्रवेश मिति, शाखामा पठाइयो, टिप्पणीहरू, डिटेल्सहरू यसरी यसरी कुनै गुनासो छ भने पनि यहाँ तल गएर हेर्न सक्नुहुनेछ। सम्पर्क गर्नुहोस्, यातायात व्यवस्थापन विभाग भनेको छ, मिन भवन काठमाडौँको फोन नम्बर र इमेल एड्रेसहरू पुरै दिएको छ। र अनि यहाँ कार्यालय समय, गर्मी समयमा खोल्ने र जाडो मौसममा खोल्ने समयहरू, टाइमहरू पुरै देखाएको छ। यदि कुनै गुनासो छ भने यहाँ गुनासो सुन्ने अधिकारी भनेको छ, जस्तै यहाँ यसमा गएर गर्न सक्नुहुनेछ र सूचना अधिकारीको नम्बर पनि यहाँ डिटेल्समा रहेको छ र केही महत्त्वपूर्ण लिङ्कहरू भनेको छ र केही आफूलाई चाहिने लिङ्कहरू पनि यदि तपाईँले यसरी खोज्न सक्नुहुनेछ यहाँ गएर। अनि यसरी तपाईँले केही डिटेल्स चाहिन्छ भने पनि यहाँ गएर गर्न सक्नुहुनेछ। साथीहरू, कस्तो लाग्यो यस भिडियो तपाईँलाई? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियोहरू मैले तपाईँहरूको माझ ल्याइरहेको हुनेछ र फेरि पनि ल्याइरहनेछु।